दिनाङ्ग 2/6/2020 है, मङ्गलबारको दिन फेरि पनि म यस दोकानधुरा ग्राम समाज, ग्राम सेवा समाज, ग्राम सुधार समाजको प्राङ्गणमा फेरि पनि म उपस्थित भएको छु।
ग्राम सुधार समाज,
र हिजो मात्रै सुन्नुमा आयो र हामीले पनि चाल पायौँ कि यहाँ नानी के पो नाम सोनाली परियार घर आइपुग्नु भएको छ भनेर सुन्नुमा आयो। र उहाँलाई आजदेखि, हिजोदेखि त गनिँदैन, आजदेखि गनिन्छ, आजदेखि चाहिँ उहाँलाई हामी 14 दिनको क्वारेन्टाइनमा राख्नेछौँ। 14 दिनको क्वारेन्टाइनमा राखे पश्चात उहाँलाई एकदमै तपाईँहरूको घर परिवार है, घर परिवारले चाहिँ उहाँसँग बात गर्दाखेरि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ र प्रत्येक परिवारले नै मास्कहरू लगाएको हुनुपर्छ है। र परिवार जबसम्म नानी क्वारेन्टाइनमा निस्किँदैन है, तपाईँहरू चाहिँ नानीको सामने नगइदिएर है, नानीलाई चाहिँ तपाईँहरूले चाहिँ 15 दिनको लागि, 14 दिनको लागि चाहिँ खानेकुरा सबै उहाँलाई पुऱ्याइदिएको हुनुपर्छ। अनि नानीलाई 14 दिनभित्रमा कुनै किसिमको टाउको दुख्न सक्छ, ज्वरो आउन सक्छ, घाँटी दुख्न सक्छ। त्यति बेला तपाईँहरूले चाहिँ हेल्थ स्टाफहरूसँग या हेल्थ वर्करहरूसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। त्यही 14 दिनभित्रमा तपाईँहरूको परिवार सुरक्षित भएर बसिदिने म अनुरोध गर्छु। अनि 14 दिनभित्रमा तपाईँहरूको परिवार नानीसँग नजिकमा नगइदिनुहोस्, अनि उहाँलाई सोसियल डिस्टेन्स राखेर नै बात गरिदिनुहोस् है। अनि सोसियल डिस्टेन्स राखिदिनुहोस्। अनि नानी सुरक्षित छ भनेदेखि परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित छ भनेदेखि गाउँघर सुरक्षित हुन्छ, गाउँघर सुरक्षित छ भने मतलब सबै सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि यो बिमारमा चाहिँ हामी आफैले आफैलाई बुझ्नुपर्छ र आफैले आफैलाई बुझेर नै हामीले हिँडडुल गर्नुपर्छ है। त्यतिन्जेलसम्म तपाईँहरूको परिवारलाई पनि म यही अनुरोध गर्छु कि तपाईँहरूको परिवार पनि त्यति टाढो नगइदिनुहोस्, त्यति टाढो गएर तपाईँहरू पनि बातचित नमारिदिनुहोस्। 14 दिनको लागि त हो, 14 दिन बादमा त सबै कुरो भइहाल्छ होइन। तपाईँहरूले पनि अब यो बिमार भनेको चाहिँ कस्तो भनेपछि चाहिँ एक अर्कामा अब अहिले संसारमा त्यस्तो भइरहेको छ, एक अर्कामा सर्ने होइन। नानीलाई छैन थाहा छ हामीलाई पनि, नानीलाई छैन होला, र पनि हामी आफै यसमा चाहिँ केयर गर्नुपर्छ होइन। हामी आफैले नै होसियारी बस्नुपर्छ ताकि यस्तो चाहिँ कहिले पनि यस्तो नहोस् हाम्रो गाउँघरमा, कहिले पनि यस्तो बिमारीहरू चाहिँ नफैलोस् हाम्रो गाउँघरमा है। हामी आफै नै आफै सुरक्षित बसौँ, हामी आफै आफै सुरक्षित बस्यो भने गाउँघर समाज सबै सुरक्षित हुन्छ। ल्याएको छुइनँ। तपाईँहरूलाई कुनै किसिमको त्यस्तो टाउको दुखी ज्वरो आयो भने चाहिँ हामीसँग सम्पर्क गरिहाल्नुहोस्।
म हिजो 1 तारिक।
हिजो आइपुगेको?
हजुर, हिजो आइपुगेँ।
हिजो आएर त्यहाँनिर टेस्ट हुनु भयो?
टेस्ट त्यहाँनिर भएन, नामहरू लेखायो, फर्महरू भऱ्यो, त्यहाँदेखिको के भन्छ अब टेम्परेचर चेक गर्यो।
तिमीसँग आउने चाहिँ कतिजना जस्तो थियो?
मसँग आउने 10जना थियो।
10जना थियो?
हजुर, एउटा बसमा, सानो मिनी बस थियो, त्यसमा 10जना।
10जना ती माथि नै थियो तिमीहरू?
होइन, सिलगढीबाट अलग अलग, उनीहरूलाई अलग अलग गरिदियो, अन्त हामी अलग अलग आयो।
अन्त उताबाट आउँदाखेरि तिमीहरूलाई कति जग्गा चाहिँ टेस्ट चाहिँ गर्यो?
उताबाट आउँदाखेरि गरेन, बाटोमा। खानाहरू त आफै बनाउँछु।
आफै बनाउँछ? खाना चाहिँहरू यता कि यताबाट बनाइदिएर?
होइन, सामानहरू सबै राखिदिइरहेको छ, आफै बनाउँछ।
र विशेष मास्क कसरी चाहिँ यसलाई युज गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जब यो मास्क लाउँछौँ नि, अब हामीले जब यो मास्क लगाइसकेपछि यो मास्कलाई चाहिँ हामीले एकदमै यो डोरीमा मात्र समात्नुपर्छ, बुझ्नुभयो? यो डोरीमा समातेर हामीले दिनभरि यो मास्क लगायो। मास्क लगाइसकेपछि यहाँ डोरीमा समातेर यसलाई सेनिटाइजर गर्नुपर्छ। यो मास्कलाई यो त चारैपट्टि सेनिटाइजर गर्नुपर्छ। यो बिचमा समात्नु हुँदैन। यो बिचमा समात्यो भने हामीले इन्फेक्सन हुने डर हुन्छ, हाम्रो हातमा धुलो टालेको हुन्छ, मैला टालेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मास्क समात्दाखेरि चाहिँ यो मास्कमा लाग्छ र हामी लाउँदा हाम्रो भित्र इन्फेक्सन हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी जब दिनभरि मास्क लाउँछौँ त्यति बेला यो डोरीमा समातेर सेनिटाइजर गर्नु पर्यो। यसलाई सेनिटाइजर गरेर भित्र भएर सेनिटाइजर घाममा सुकाउनु पर्यो यसलाई।